कति सानो सानो। अब यी सबै सानो तङ्ग्रेकै। अब यति अब जान्छ नि होला यति त। अनि यहाँभित्र भएको सोतर हटाएर हाम्रो मकैबारी चाहिँ यत्रो भयो, हेर्नुहोस् है, यति चाहिँ। Hello and everyone, welcome back to my new vlog after a long time. अनि यसको रिजन पनि म भन्न जाँदैछु अहिले एकछिनपछि। तर फर्स्ट अफ अल मेरो कुखुराहरू हेर्नु यहाँनिर टक्कसँग। अनि मेरो च्यानलमा भिडियो नआउनु रहेको कारण चाहिँ म बिचमा गाउँ गएको थिएँ कि गाइजहरू। अनि त्यो गाउँ जाँदाखेरि चाहिँ मैले आइफोनबाटै भ्लग बनाएको थिएँ नि त। अनि यो आइफोनदेखि सानोखेर चाहिँ लास्टै क्यामेरा लो क्वालिटीको आउँदो रहेछ। अनि त्यसबाट मैले भिडियो नै हालेको छुइनँ। त्यसमा फेरि एप्स पनि डाउनलोड गर्न मिलिरहेको छैन क्या। कहिले एप्स डाउनलोड गर्छु अनि त्यहाँदेखि मात्रै भिडियो हाल्छु होला। एक मिनट पर्खिनु ल। अब त्यो कहिले हुन्छ अनि त्यसपछि मात्रै भिडियो हाल्न जाँदैछु। अनि यहाँनिर अघि बिहान मम्मीले घाँस काटेको रहेछ, अब यो उचालेर लानु पऱ्यो यसलाई नि मस्तले छ नि है राम्रै। अनि यहाँनिर अब तपाईँहरूले आज देखाउन जाँदैछु, हाम्रो कुखुराले चल्ला निकालेको छ कि होइन। मैले ओथारो दिएको थिएँ अस्ति, अनि यसलाई मैले आठवटा दिएको थिएँ, आठवटा अन्डा दिएको थिएँ, आठवटै निकालेको छ। चारवटा कालो निकालेको छ भने चारवटा रातो निकालेको छ। हिजो निकालेको रहेछ। म हिजो भर्खरै गाउँदेखि आइपुगेँ क्या, उता मामा घरदेखि। त्यो भिडियो पनि म कहिलेदेखि हाल्छु भने थाहा भएन, कहिले हुन्छ। त्यही भएर अब चाहिँ मैले सम्झेँ, अब मैले पनि बुझेँ कि ब्याकअप भिडियो चाहिँदो रहेछ, ब्याकअप भिडियो चाहिँ बनाइराख्नु पर्दो रहेछ भनेर सम्झेँ। जसमा चाहिँ काम लाग्दैछ त्यो अपलोड गऱ्यो, च्यानलमा कन्टिन्यू भ्लग आइरहन्छ। अब मैले सम्झेँ, अबदेखि चाहिँ अब म ब्याकअप भिडियो पनि बनाउँछु। त्यही हो, कहिले बनाउँछु। यहाँ अब यहाँ कुखुरा हेरौँ है गाइस। यहाँ मैले फाइनली अब कुखुरालाई रिभिल गर्दैछु। अलिकति जाऊ। ए, यहाँ देख्न सक्नुहुन्छ यी। ए मम्मी, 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 हेर्न यहाँ उसको आमा चाहिँ यो कालो कलरको छ। अनि ओए, तपाईँले चल्दिनु चाहिँ 1, 2, 3, 4, यिनी 4, आठवटा छ। त्यो कहाँ लगेको, कहाँ लगेको बच्चालाई? हँ, यहाँ खाना खुवाउनलाई पो लिएर आएको मैले झन्। सानो के गाइस, आइट, उनीहरू त हिँड्नै नसक्ने खालको छ। ए, कता भागेको तिम्रो ऊ काखहरू स्वर सुनिहाल्यो। हेर्न गाइस, कति सानो, आमामामा, यत्रो छ यिनीहरू त, कति सानो सानो। अब यी सबै सानो, तङ्ग्रेकै छैन यिनीहरू त, सानो। आइटेरिकन। ल तिमी रातो नि आऊ न है एकजना। ए, तिमीहरू मध्येमा एकजना आऊ। सानो, कति सानो सानो यिनीहरू त। पर छ। अब यिनीहरूलाई छोप्छु अनि त्यहाँदेखि मिल्छ है। यही देखाउनु लागि मात्रै आज भ्लग स्टार्ट गरेको क्या। अनि तपाईँहरूलाई आज देखाउन जाँदैछु, हामी फेरि उता छ नि भैँसी, उपर मम काम गरेको उता छ भैँसी। अब हामी यता लिएर आउनेछौँ। अनि हामीले चाहिँ फेरि यहाँ राख्ने डिसाइड गरेको छु। मैले डिसाइड गरेको होइन, मम्मीले डिसाइड गरेको। यहाँ अट्दैन भन्ने मेरो शङ्का चाहिँ हो। ओहो, अस्ति राखेको ठाउँमा त यो मम्मीले के के रोपिदियो रोपिदियो होइन। यहाँनिर छ क्या यो टपलिङ, यो कहाँदेखि भने नि, यहाँदेखि अब यति अब जान्छ नि होला यति त। अनि यहाँभित्र भएको सोतर हटाएर यति एरियामा पख्ने म देखाउँछु, यति एरियामा राख्ने भनेर सोचिरहेको छु। अब के हुन्छ, यति एरियामा चाहिँ टक्क भैँसी राख्ने अनि ठिकै हुन्छ नि होइन। अनि मम्मी चाहिँ त्यो माथि बन्द गरिरहेछ, ऊ माथि बन्द गरिरहेछ। अघि बिहान पनि बन्द बेच्यो, कति डोको, एक डोको डाँगै बेच्यो। म त गाउँदेखि आएको थिएँ अनि सुतिरहेको थिएँ बिहान पनि। अब जाउँ, घाँस लिएर भैँसीकोमा जानुपर्नेछ। Let's move. हाम्रो कलेरा पनि यत्रो भयो, कस्तो लाग्यो? अट दामी छ नि है। गोरुमा आइसकेँ, घाँस मैले हाफ मात्रै लिएर आएको किनकि सक्दिनँ रहेछ, गाह्रो हुन्छ क्या। अनि भैँसीहरूले हिलो त आमामामा हेर्नु त, बाबाले यहाँनिर ऊ दिएको रहेछ यो बाँस, उतापट्टि पाएर पनि। अब तिमीहरूको यहाँदेखि वासस्थान अब छिट्टै सर्दैछ, ढुक्कले बस। अब यहाँनिर हामी एउटा सुट गर्न आँटेको क्या, त्यो नेक्स्ट भ्लगमा आउँछ। के सुट गर्न आँटेको, बाबासँग सुट गर्न आँटेको हो। अब बाबाले के सुट गर्न आँटेको कमेडी चाहिँ नभन्नु, अनि तपाईँहरूलाई देखाउन जाँदैछु। अगाडिको भ्लगमा मैले भनेको थिएँ कि मम्मीले मुला रोपेको थियो, त्यो मुला कति चाहिँ उम्रेछ भन्दाखेरि यति यति उम्रेको गाइस है। यी खासै त उम्रेको छैन, तैपनि यति त उम्रेछ। मुला त राम्रो निक्लेछ नि, यसो सानो देखिरहेको छ नि। उता पनि रोपेको छ, उता पनि देखाउँछौँ। यता पनि यी उम्रेको छ नि यता पनि। अनि अब यो चाहिँ यसो गर्ने क्या, यो घाँसहरू चाहिँ सबै अब यो लामो लामो भएपछि उतैदेखि काटिदिने भयो भने। अनि हामीले बुङको आलु पनि सबै खनिसक्यो। यो दुईवटा रुख खलान्ते भइसक्यो। अब अर्को रुख आज खलान्ते गर्नुपर्ने अवस्था देखेँ मैले, किनकि आज मल फेरि सोतर फेरि रहेनछ। अब यहाँदेखि फेरि सोतर बोकेर उता लानुभन्दा बरु यहीँ उगोस् अनि यहीँ उ गर्ने भनेर सोचिरहेको छु। कतिको मकै भएछ है, यिनीहरू मकैले चाहिँ फलाउँछ कि फलाउँदैन थाहा भएन। अघिदेखि यहाँनिर घोक्रो फुकाउने ठाउँ यहाँ पारा कराइरहेको थियो। ए होइन रहेछ, त्यो त अरूको पो रहेछ। यहाँनिर मैले सिममा काटिदिएको थिएँ अलिकति। अनि यी मकै 2-4 दिनमा कति चाहिँ चेन्ज भएछ मकैमा होइन, देखाउ न फेरि मकैमा चेन्ज भएको। वेदर त आज यस्तै छ है। अब एकैछिनमा बाबा आउँछ, अनि बाबा आएपछि हामीले एउटा के भन्नु ऊ खिच्न आँटिरहेको छौँ, त्यो खिच्नेछ। अनि यिनीहरू चाहिँ फेरि किन काटेको, यिनीहरूलाई भित्र बोलाएर भिडियो खिचौँ कि बाहिरै उ गरेर भिडियो खिचौँ, कुन एङ्गलदेखि एउटा भिडियो खिच्न आँटेको क्या, कुन एङ्गलदेखि राम्रो देख्दो रहेछ त्यो एकचोटि ट्रेस गरौँ है। लाइट यतादेखि आएपछि अनिखेर हाम्रो त हेर्न है भैँसीहरूले त घाँस त खानुभन्दै भैँसी ओछ्याउँछ। यस्तो भयो खाना त पेट भरुन्जेलसम्म खान्छ नि यिनीहरूले। हाम्रो मकैबारी चाहिँ यत्रो भयो है, हेर्नुहोस् है, यति चाहिँ भयो हाम्रो मकैबारी मजाको ढ्याम्मै। उता बिजुलीको पोल पनि छ, यस्तो मजाको। ऊ माथि पनि काटेछ है घाँस त, कति छिटो काटिसक्यो। अब सक्यो यताको घाँस, सक्यो भन्दा नि राम्रो सकेको छैन, तैपनि उता लाने डिसिजन गऱ्यो। यता लास्टै उ भयो क्या, हिलो भयो, लास्ट हिलो भयो, अब उतै लानुपर्ने भयो। उता लगेपछि तलपट्टि राख्ने, अनि त्यहाँदेखि चाहिँ डाइरेक्ट गोठभित्र, त्यहाँदेखि त ननिकाल्ने। अब नि आज जाडो सुरु भइसक्यो नि त, अब त जाडो भइसक्यो। एकचोटि पानी आएर यो मजाले भिजेको भए चाहिँ सफा हुन्थ्यो नि, यो फेरि पानी नि आउँदैन, के गर्नु। हाम्रो गोठ यस्तो छ। अब उता चाहिँ अलिक सानो छ, चिचट्टेको हुन्छ, मैले बनाउने हो। उता पनि अलिक राम्रो बनाउँछु। यसपालि त कति र पतिको भयो। हट, त्यो पारा कति साह्रो कराएको हेर्नु त, त्यसको आमा बेचे क्या हो। अनि उह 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 भन्छु नि म। अनि यो हाम्रो माथिल्लोपट्टि चाहिँ यहाँ मकै पनि रोपेको, मकै पनि ऊ भएन। अब यत्तिको यत्तिको नै आज त यहाँ भइसक्यो नि हौ, यहाँ पारा। अनि तिम्रो पनि अब छिट्टै जान्छ उता। कहिले बाबा आउँछ यहाँ, भोलि बाबा आएपछि यहाँनिर टक्कसँग सिन खिचिदिनु पऱ्यो भनेको त कहिले आउने हो कहिले। भित्र गरौँ कि बाहिर गरौँ भइरहेछ फेरि आज। के पो गरौँ हौ, भित्र गरौँ भने त्यहाँभित्र सफा छ, चिचट्टेकै छ, बाहिर गरौँ भने हिलो छ। भित्र फेरि राम्रो क्यामेरा क्वालिटी आउँदैन, बाहिर फेरि राम्रो वेदर खतरा ड्यामै आउँछ कि। ऊ माथि अलिकति खोल्यो नि वेदर भए पनि जे भए पनि। ल यो भित्रै बरु लिएर आउँ अनि भित्रै खिचौँ होला, भोलिको भ्लगमा आइहाल्ने हो। यहाँदेखि खिच्दा ठिकै हुन्छ होला नि है। टक्क उहाँ बाबा बस्नुहुन्छ, अनि म चाहिँ अलिकति यहाँ मकैभित्रै जाउँ न, मकैभित्र गएर यस्तो तरिकाले खिच्ने यहाँ त ठिकै हुन्छ नि, ठिकै हो। यति म हल्ला नहल्लै गरेर राख्छु टक्कसँग, अनि क्यामेरा भइहाल्छ नि। यति भएपछि त खोल्यो खोल्यो मौसम खोल्यो। हाम्रो मकैहरू पनि घोगाहरू लागिसकेको छ, अब खानुपर्छ यिनीहरूलाई पनि मजाले। हेर्नु बेच्ने चाहिँ होइन, हामीले यो मकैहरू चाहिँ बेच्दैन कि, किनकि हामी आफै राख्छ। अनि कुखुराहरू अनि च्याख्ला, अनि ऊ च्याख्ला चाहिँ मन परेन मलाई, फ्याल्की चाहिँ मनपर्छ। यसको फ्याल्की त जाडोमा यस्तो मिठो हुन्छ फ्याल्की। ठिक छ ल, त्यसको नि भ्लग बनाउनेछौँ, किनकि त्यो नेपाली होइन सोलुखुम्बु ट्रेडिसनल फुड हो।
त्यसको पनि पछि बनाउला। अब मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानल नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। मिल्नेछौँ हामी अर्को भ्लगमा, त्यतिखेरसम्म बाई। मेरो बाबा आइसक्यो क्या अब भिडियो ल।